पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएपछि अध्यक्ष ओली असन्तुष्ट, एमालेको नेतृत्व दिन नसकिने र पार्टीमा ध्रुवीकरण बढाएको ओलीको भनाई। भदौमा हुने एमालेको विधान महाधिवेशनमा विद्या भण्डारीलाई प्रवेश निषेध, विधान महाधिवेशनमा प्रतिनिधि मनोनित नगर्ने सचिवालय बैठकको निर्णय। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै सडक आन्दोलनको चेतावनी, सरकार देशलाई असफल बनाउनतर्फ लागेको आरोप। राष्ट्रसभा सभापति रवि लामिछानेको पक्षमा 24.5 लाख हस्ताक्षर, अब घर टोलमै जाने हस्ताक्षर अभियानका लागि अहिलेसम्म 60 लाख खर्च। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले राजीनामा नदिने, सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको मन्त्री अधिकारीको स्पष्टीकरण। नेकपा एकीकृत समाजवादीमा सहमाहित हुँदै वामदेव गौतम राष्ट्रिय सभागृहमा आज एकता घोषणा हुँदै गौतमलाई तेस्रो वरीयता दिइने। राप्रपामा चर्कियो विवाद, पार्टी नेतृत्वको एकलौटी निर्णय गरेको महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षधरको आरोप, पार्टी एकताको रक्षाका लागि आह्वान। रासोपा साउन 5 गतेदेखि घर दैलो हस्ताक्षर अभियानमा जाने, हालसम्म 25 लाख हस्ताक्षर सङ्कलन भएको जानकारी। नेकपा एमालेद्वारा राष्ट्रिय सभाको प्रमुख सचेतक परिवर्तन, राष्ट्रिय सभामा एमालेको प्रमुख सचेतकमा गोपाल भट्टराई मनोनित। जनताको करबाट हुने विदेश भ्रमणबाट भएका उपलब्धिबारे ध्यान दिनुपर्ने नेकपा एमाले सांसद सोहाङ नेम्वाङको भनाई, संसदमा नैराश्यता फैलाउने काम भएको जिकिर। सरकार रोजगारदाता र ट्रेड युनियन बीच श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने सहमति, श्रमिकको न्यूनतम तलब बढेर 19,550 पुग्यो। छाउ गोठ बनाएको पाइए र बस्न बाध्य पार्नेलाई सुविधा कटौती गर्ने गृहमन्त्री रमेश लेखकको भनाई, मुलुकभरका स्थानीय तहलाई परिपत्र गरिने जिकिर। केरुङमा रोकिएका नेपालीहरूलाई तातोपानी नाकाबाट नेपाल ल्याइने चीन सरकारसँग कूटनैतिक पहल समेत थालिएको जानकारी। आफ्नो क्षेत्राधिकारप्रति स्पष्ट हुन राज्यका निकायलाई प्रेस काउन्सिलको ध्यानाकर्षण, प्रेसको स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि हस्तक्षेप नगर्न आग्रह। नेपाल र चीनबीच रसुवागढीको मितेरी पुलमा बेली ब्रिज राख्ने सहमति, दशैं अघि जडान गरिने, बाढीले क्षति पुर्याएको सडक खण्ड मर्मतपछि चीनसँगको व्यापारिक नाका पुनः सञ्चालन हुने। इलामको माई जोगमाई गाउँपालिकामा दाजुभाइमाथि धारिलो हतियार प्रहार, भाइ प्रकाश चापागाईको मृत्यु, किरण शेर्पा पक्राउ। पाँच थरमा निर्माणाधीन सेफ्टी ट्याङ्कीभित्र निस्सासिएर एकजना मजदुरको ज्यान गयो, दुईजना मजदुरको उपचार हुँदै मृत्यु हुनेमा रत्न चेम्जोङ। पश्चिम नवलपरासीमा लम्पी स्किन संक्रमण फैलिँदै बर्दघाट सुस्ता पश्चिम नवलपरासीमा 34 पशु चौपायामा लम्पी स्किनको संक्रमण देखियो। देशभर मनसुनी वायुसँगै भारतको उत्तर प्रदेश आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव, कोशी, बागमती, गण्डकी र कर्णालीका एक दुई स्थानमा भारी वर्षा हुने पूर्वानुमान। साफ अन्डर-20 महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि 7 गोलले हरायो, भुटानलाई हराउँदा बङ्गलादेशको शीर्ष स्थानमा कायमै। काभा च्याम्पियन्स लिगमा हेल्प नेपाल स्पोर्ट्स क्लबको विजयी सुरुवात, घरेलु टिम मालदिप्सको दिहिवी सिफाइगीमाथि 5 सेटको रोमाञ्चक जित हात। पाकिस्तानको पन्जाब प्रान्तमा भारी वर्षाका कारण 63 जनाको मृत्यु, 290 जना घाइते, पन्जाबभरिका धेरै एक्सप्रेस वेहरू बन्द, दर्जनौं उडानहरू रद्द। अमेरिकी संसदबाट क्रिप्टोकरेन्सी नियमन सम्बन्धी पहिलो विधेयक पारित, अब राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेपछि कानून बन्ने। र इराकको कुट सहरस्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलगी, 60 जनाको मृत्यु, थुप्रै घाइते।